काण्डको फाइल बन्द गर्न लाग्दैन थियो यो सरकार। र यदि यो सरकार जनताको सरकार हुन्थ्यो भने गोविन्द केसी जस्ता जनताको पक्षमा आवाज उठाउने नागरिकले, नेपाली जनताका छोराछोरीले सस्तोमा स्वास्थ्य शिक्षा पाउनुपर्छ, नेपाली जनताका छोराछोरीले सस्तोमा स्वास्थ्य उपचार पाउनुपर्छ भन्दै गर्दा गोविन्द केसी हार्ने गरी र मेडिकल माफियाहरूले जित्ने गरी ऐन नियम कानुन ल्याउन लाग्दैन थियो सरकार। त्यसकारण यो सरकार जनताको सरकार होइन, यो सरकार जनतालाई झुक्क्याएर बहुमत प्राप्त गरेको सरकार हो। त्यसकारण यो सरकार छ, हाम्रो बहुमतको सरकार छ, हामी सत्ताको आडमा जे पनि गर्न सक्छौँ भन्ने मनस्थिति पहिले त्याग्नुहोस्। किनभने यो सरकारले जनताको विश्वास गुमाइसकेको छ। जुन दिन काङ्ग्रेस चुरमुराउँछ त्यो दिन यो सरकार तासको पत्ताको महल फले जस्तै गर्लम गुर्लुम फल्नेछ। त्यो कुरा ठेक्का राख्नु होला। अखिलका साथीहरू, तपाईँहरूले सोच्नु भएको होला हामीसँग सरकार छ, हामीसँग प्रहरी छ, हामीसँग प्रशासन छ, हामी जे पनि गर्न सक्छौँ। तर याद गर्नुहोस्, काङ्ग्रेस भनेको त्यो पार्टी हो जसले 2007 सालमा 104 वर्ष राणा शासन, जोसँग सेना पनि थियो प्रहरी पनि थियो, त्यो राणा शासनलाई ढाल्यो। काङ्ग्रेस भनेको त्यो पार्टी हो जसले 46 सालमा पञ्चायती शासन, जोसँग सेना पनि थियो प्रहरी पनि थियो, त्यसलाई पनि ढाल्यो। र काङ्ग्रेस भनेको त्यो पार्टी हो जसले 62-63मा 240 वर्ष राजतन्त्र, जोसँग सेना पनि थियो प्रहरी पनि थियो, त्यसलाई जरासमेत उखालेर फाल्यो। त्यस्तो काङ्ग्रेसको भातृ संस्था हो नेपाल विद्यार्थी संघ। साँच्चै नेपाल विद्यार्थी संघले नेपाल विद्यार्थी संघ अगाडि बढ्ने हो भने दुई चारजना अखिलका छाउराहरूलाई तलाउन कुनै प्रहरी प्रशासन चाहिँदैन, नेपाल विद्यार्थी संघ आफै सक्षम छ। म यो कुरा तपाईँलाई भन्न चाहन्छु। म प्रहरी प्रशासनलाई पनि भन्न चाहन्छु, तपाईँहरूले जनताको पक्षमा ड्युटी गर्ने हो, तपाईँहरूले कुनै सरकारको मतियार भएर आफ्नो ड्युटी गर्ने होइन। तपाईँहरूले ठान्नुभएको छ अहिले अखिललाई संरक्षण दिँदै गर्दा केपी ओली सरकारले स्याबास दिन्छ। तपाईँहरूले ठान्नुभएको छ अहिले अखिलको पक्षमा लाग्दिँदै गर्दा, अखिललाई कारवाही नगर्दै गर्दा केपी ओलीले हामीहरूलाई फुली थपिन्छ भन्ने तपाईँहरूलाई लागेको छ भने हामी भन्न चाहन्छौँ, भोलि तपाईँहरूको त्यसरी थपिएको फुली काङ्ग्रेसको सरकार फेरि आउँदै गर्दा त्यो फुली छिप्न पनि हामीहरूले जानेको छ, तपाईँहरूलाई त्यो ठाउँबाट हटाउन पनि जानेको छ। त्यसकारण अनावश्यक रूपमा जनतालाई उठाएको पिरोबाट फट्टा खाएर कुनै अखिलको चाकरी नगर्नु होला, कुनै एमालेको चाकरी नगर्नु होला, कुनै सत्ताको हतियारका रूपमा आफूलाई प्रस्तुत नगर्नु हुन पनि म प्रहरी प्रशासनलाई आग्रह गर्न चाहन्छु। म अखिललाई भन्न चाहन्छु, नेपाल विद्यार्थी संघले उठाएका मुद्दा राम्रा मुद्दा छन्, राम्रा मुद्दालाई बुझ्ने प्रयास गर्नुहोस्। क्याम्पसमा भ्रष्टाचार छ भन्ने मुद्दामा तपाईँहरूको आपत्ति छ भने भन्न सक्नु पर्यो, यो भ्रष्टाचार क्याम्पस प्रशासनले मात्रै गरेको छैन, यो भ्रष्टाचारबाट आएको पैसा अखिललाई पनि प्राप्त हुन्छ भनेर तपाईँहरूले भन्न सक्नुपर्छ। दोहोरो सुविधा लिएको कुरामा विरोध गर्दै गर्दा कि तपाईँहरूले भन्न सक्नु पर्यो, त्यो दोहोरो सुविधा उनीहरूले मात्र लिएको छैनन्, त्यसबाट आएको पैसाको 100% अखिललाई पनि जान्छ भनेर कि तपाईँहरूले भन्नु पर्यो। होइन भने विद्यार्थीको पक्षमा उठाएको यो मागको विरोधमा गएर तपाईँहरूको कसरी विद्यार्थी राजनीति गर्नुहुन्छ, तपाईँहरूको सङ्गठनलाई हामीहरूले कसरी विद्यार्थीको सङ्गठन भन्ने। त्यसकारण तपाईँहरूमा अलिकति लाज छ, अलिकति शरम छ र साँच्चै तपाईँहरू विद्यार्थी सङ्गठनको रूपमा आफूलाई उभ्याउन चाहनुहुन्छ भने भ्रष्टाचारको विरुद्धमा, दोहोरो सुविधाको विरुद्ध आफूलाई उभ्याउनुहोस्। नभए यहाँका जनता, यहाँका विद्यार्थी त्यति लाटा छैनन्। त्यो दोहोरो सुविधा पाउँदै गर्दा, त्यो भ्रष्टाचार गर्दै गर्दा तपाईँहरूले भित्रभित्रै ती सरहरूसँग असुलेका कुरा अब जनताले सडकमा ल्याउनेछन्, तपाईँहरूलाई पनि छोड्नेवाला छैन। अन्तमा म ती क्याम्पस प्रमुखलाई भन्न चाहन्छु, क्याम्पस प्रमुख शिक्षक भनेका सबैका आदरणीय व्यक्ति हुन्। तपाईँ आदरणीय व्यक्ति भएर यस्तो अनादरणीय काम नगर्नुहोला। तपाईँले क ख ग घ मात्रै पठाउने होइन, क ख ग घ मात्रै सिकाउने होइन, तपाईँले विद्यार्थीलाई नैतिकताको पाठ पनि सिकाउनुपर्छ। तपाईँ आफै नैतिकहीन हुनुहुन्छ, तपाईँ आफै दोहोरो तेह्रो सुविधा लिएर क्याम्पसलाई लुट्न लाग्नु भएको छ भने तपाईँ विद्यार्थीलाई नैतिकता शिक्षा कसरी पढाउनुहुन्छ? त्यसकारण अब तपाईँको आवश्यकता यो क्याम्पसमा छैन। तपाईँ जस्तो नैतिकहीन क्याम्पस प्रमुखलाई बिदा गरेपछि मात्रै सही अर्थमा यो क्याम्पस सुध्रिन्छ, सप्रिन्छ। अझै पनि समय छ, राजीनामा दिएर बाटो खाली गर्नुहोला। नभए नेपाल विद्यार्थी संघको यो आन्दोलनलाई व्यवस्था गर्नुभयो भने तपाईँलाई क्याम्पस प्रमुखको त्यो पदबाट कटालोमा समातेर झार्न पनि नेपाल विद्यार्थी संघ पर्दैन। यो कुरो तपाईँलाई ज्ञात होस् भन्दै म फेरि पनि अखिलले गुन्डागर्दीको विरुद्धमा आफूलाई।
उभ्याउनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।